एमाले संसदको गतिविधिमा भाग लिन थालेको हो, तपाईँले निरन्तर बोलिरहनु भएको छ।
म सुदूरपश्चिम प्रदेश अछाम जिल्लाबाट त्यहाँका जनताले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, जनताको हक हितको लागि बोल्नु भनेर निर्वाचित गरेर पठाएको प्रतिनिधि सभाको सदस्य हुँ। जनताप्रतिको मेरो जिम्मेवारी छ र देशप्रति पनि मैले शपथ खाएको छु। त्यसकारण हाम्रो सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको बङ्गाबगरमा जसरी भारतीय पक्षले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय कानुन मिचेर द्विपक्षीय असल सम्बन्धका मान्यताहरू मिचेर त्यहाँ जबरजस्ती डोजर लगाएर जसरी महाकाली नदीको बहावलाई परिवर्तन गर्न खोज्यो र योभन्दा अगाडि गल्फाई भन्ने ठाउँमा त्यहाँ हाम्रो वन कार्यालय थियो, जिल्ला भूसंरक्षण कार्यालय थियो, बाढीको कारणबाट बगेर त्यो पारिपट्टि गयो, त्यसलाई पनि जबरजस्ती भारतले आफ्नो बनाउन खोज्यो। त्यस कारण यस्तो संवेदनशील विषयमा जो राष्ट्रको भौगोलिक अखण्डतासँग सम्बन्धित छ, यस्तो विषयमा पनि अब संसदमा छलफल गर्न नदिने हो, छलफल नगर्ने हो भने अनि हामीले जनप्रतिनिधि हुनुको औचित्य के छ? जनताले हामीलाई मत दिनुको औचित्य के छ? त्यसकारण यो राष्ट्रको भौगोलिक अखण्डतासँग, सार्वभौम सत्तासँग सम्बन्धित विषय भएको हुनाले मैले जनताको प्रतिनिधिको हैसियतबाट नेपालको संविधान बमोजिम खाएको शपथ बमोजिम मैले बोलेको हुँ। र योभन्दा अगाडि एमसिसीका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर होहल्लाको बिचमा जसरी जबरजस्ती पारित गरियो, त्यसका एउटा मात्र सम्झौता होइन, हेर्नुहोस् त्यसमा 14-14वटा सम्झौताहरू र योजनाहरू छन्। ती संसदमा पेस गर्नु पर्यो भन्दाखेरि मैले माग गर्दा पेस पनि गरिएन। यसरी नेपाली जनताप्रति उत्तरदायी नभएर, राष्ट्रप्रति उत्तरदायी नभएर यो यसो गर्नु भनेको यो लोकतन्त्रमा पनि सुहाउँदैन। र मैले योभन्दा अगाडि पनि भनेको छु, संसदलाई निकम्मा बनाइदिने, अदालतलाई निकम्मा बनाइदिने, सरकारलाई अस्थिर बनाइदिने काम भनेको यो अन्ततः नेपाल देशलाई नै कमजोर बनाउने काम भएको हुनाले मैले संसद सदस्यको हैसियतबाट देशको भौगोलिक अखण्डताको पक्षमा जनताको आवाजलाई मैले त्यहाँ मुखरित गरेको हुँ। अब यसलाई कसले कसरी लिन्छ त्यो सम्बन्धितहरूको जिम्मामा छ।
त्यो महाअभियोगको प्रक्रियामा चाहिँ एमाले सहभागी हुने जस्तो सङ्केत गरेको थियो, कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, यो मलाई यसमा आश्चर्य लाग्छ। हुन त मैले यसरी टिप्पणी गरेँ भने नेकपा एमालेकै अध्यक्षजी या कसैलाई अलि यो किन भने हो भन्ने पनि लाग्ला। संसद अवरोध भन्ने, एमसिसी सम्झौता पारित गर्न दिने, कुरुकुरु सरकारका काम कारबाही गर्न दिने, अनि प्रधान न्यायाधीशको विरुद्धमा आएको जुन महाअभियोग प्रस्ताव छ त्यो महाअभियोग प्रस्तावमा कमिटीको सदस्य बस्ने। अब कमिटीको सदस्य बस्ने निर्णयले त तत्सम्बन्धमा छलफल हुँदाखेरि भाग लिनु त सामान्यतया नैतिकताको कुरा हो जस्तो लाग्छ मलाई। तर त्यस सम्बन्धमा के निर्णय भएको छ, कहाँ के छलफल भएको छ त्यो मलाई जानकारी छैन, त्यो सार्वजनिक रूपमा पनि आएको छैन। तर महाअभियोगको विषय सम्बन्धी छानबिन जुन समिति बनाएको छ त्यो छानबिन समितिमा सदस्यहरू पठाएपछि त अब ती सदस्यले त अवश्य पनि छलफल गर्लान् भन्ने यो सामान्य अनुमानको कुरा हो। धन्यवाद।
तपाईँ एकातिर पार्टी एकातिर देखियो नि, तपाईँ बोल्या बोले हुनुहुन्छ, पार्टी नारा लगाएको लागेको छ कि?
होइन, म एकातिर पार्टी एकातिर त्यसरी बुझ्नुभन्दा पनि देशको सार्वभौम सत्ता अखण्डता हिततिर हुँ म। अब कोही त्यो देशको यत्रो देशमा को स्वाधीनताको विषय आयो, हेर्नुहोस्, यत्रो ठुलो सामरिक दृष्टिकोणको सन्धि पारित गर्ने कि नगर्ने भन्ने कुरा आयो, यत्रो महाभियोगको कुरा आएको छ, यो सामान्य कुरा हो नि, देशको सिमाना मिचेको कुरा आएको छ। अब यो कुराहरूमा पनि पार्टीले कुनै पनि काम गर्दैन भने अनि पार्टीहरूको काम के हो, प्रतिनिधिको काम के हो? अनि हामीले कसैसँग डर नमानी म राष्ट्रको हितमा काम गर्नेछु भनेर शपथ खाएको अर्थ के हो? त्यसकारण यसलाई साथीहरूले कसरी बुझ्नु पर्यो भने पार्टी एकातिर म एकातिर होइन कि देशको अधिकार जतातिर म त्यतैतिर हो।
भोलि पार्टीले अनुशासनको कारबाही गर्यो भने के गर्नुहुन्छ?
हेर्नुहोस्, देश र जनताको लागि देशको हितमा काम गर्ने मान्छेले कसले के अनुशासनको कारबाही गर्छ भन्ने चिन्ता पनि गर्दैन र देशको सार्वभौम सत्ता अखण्डताको पक्षमा बोल्दा कारबाही गरियो भने त कारबाही गर्नेहरू जति सबै देशघाती ठहरिन्छन् त्यति बेला। धन्यवाद।